नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। म यो कार्यक्रममा विभिन्न साहित्यिक सर्जकहरू, सिर्जना क्षेत्रका व्यक्तित्वहरूसँग उपस्थित हुने गर्छु। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, सिस्नुपानी मकवानपुरसँग आबद्ध र व्यङ्ग्य लेखनमा क्रियाशील राज कुमार लामिछाने आज मसँग हुनुहुन्छ। उहाँ भैरव स्मृति सम्मानबाट पनि सम्मानित भइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। यतिखेर उहाँका केही रचनाहरू, व्यङ्ग्य रचनाहरू, व्यङ्ग्य कविता, व्यङ्ग्य निबन्ध, साथै उहाँसँगको केही भलाकुसारीमा हामी जोडिनेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय कोभिडले, यो कोरोनाको सन्तासले देशभरि समस्याहरू सिर्जना गरिराखेको छ। लेखकहरू पनि त्यस्तै अवस्थाबाट गुज्रिराख्नुपर्ने अवस्था छ। तपाईँले चाहिँ लेखनमा अथवा रचनामा अहिले कति आफूलाई व्यस्त राख्न सक्नु भएको छ अथवा कोरोनाको कारणले लेखनलाई केही प्रभाव परेको नपरेको के छ?
अनि यो कोरोनाले गर्दाखेरि त अहिले सबै क्षेत्रलाई चाहिँ अस्तव्यस्त पारेको छ। मान्छेमा जोस जाँगरहरू पनि अलिकति मर्दै गएको अवस्था छ।
कतिखेर के होला, कसो होला होइन,
कतिखेर के होला भन्ने कुरो त्रासमा भएको छ। त्यसले गर्दाखेरि पनि सबै क्षेत्रलाई असर पारेको छ। यो साहित्यिक क्षेत्रलाई पनि असर पारेको नै छ होइन। तापनि अब लेख्नेहरूको लागि चाहिँ लेख्नलाई चाहिँ फेरि अलिकति समय अनुकूल पनि भएको हो कि समय खाली समय पनि भएको छ।
खाली समय जस्तो बनेको
त्यसले गर्दाखेरि चाहिँ अहिलेको यो अवस्थामा साहित्यकारहरूलाई पनि छोएको छ र साहित्य सिर्जना गर्छु भन्नेलाई फेरि चाहिँ अलिकति समय पनि बचे जस्तो भएको छ।
बच्या छ। कतिपय सन्दर्भमा लेखकहरूसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ समय खाली भए पनि यो एउटा दबाब जस्तो, एउटा भय जस्तो, अनि कतिखेर के हुने जस्तो, त्यो भएर जति सृजनात्मक हुनुपर्ने, जति स्वतःस्फूर्तता हुनुपर्ने त्यो चाहिँ हुन नसकेका हो कि भने जस्तो कुरा गर्नुहुन्छ होइन?
त्यो हो, त्यो चाहिँ वातावरण कस्तो हुन्छ भनेदेखि जुन अलिकति मन रमाएको अथवा माहौल भएको अवस्थामा चाहिँ नि ट्याक्कै छोइहाल्दो रहेछ, आहा यो वातावरण भन्ने कुरो। अनि यसमा चाहिँ सारा अस्तव्यस्त छ, नराम्रा समाचारहरू सुनिएको छ। अनि त्यो अवस्थाले गर्दाखेरि पनि सर्जकहरूका पनि सिर्जना फुर्नको लागि चाहिँ के विषयमा लेख्ने त यो पीडा नै भनौँ न एक किसिमले, यो चाहिँ यो त भयावह अवस्था हो नि यो।
हो
अनि यो अवस्थामा चाहिँ के लेख्ने त भनेर अनि भित्रबाट चाहिँ धेरै सोचेर लेख्नुपर्ने अवस्था अथवा दिमाग चाहिँ सरर लाएर सिर्जित भएको अवस्था चाहिँ अलि नहुने रहेछ।
हुँदो रहेनछ।
हजुर
तपाईँ व्यङ्ग्य लेखनमा लागिराख्नु भएको छ। मकवानपुरमा एउटा सिस्नुपानी नेपाल भन्ने साहित्यिक संस्था पनि छ जसले व्यङ्ग्य लेखनलाई अगाडि बढाउँछ, त्योसँग पनि सम्बद्ध हुनुहुन्छ।
हजुर
मूलत कुनै पनि लेखक आफ्नो लेखनमा आउँदै गर्दाखेरि केही उत्प्रेरणाका पक्षहरू हुन्छन् होइन?
हजुर।
तपाईँ पनि पछिल्लो समय व्यङ्ग्यमा आउनुभयो, कसरी प्रभावित हुनुभयो व्यङ्ग्यमा, कसरी आउनुभयो यो क्षेत्रमा?
हो, यो चाहिँ बडा सान्दर्भिक पनि प्रश्न आयो होइन।
हजुर।
यो एकवटा माहौलले प्रभाव पार्दो रहेछ। मैले पहिला पनि भनेको रहेको छु, म जब भैरव अर्यालका सिर्जनाहरू जब हाम्रो 8-9 दशमा हामीले पढियो, अनि त्यो पढेपछि चाहिँ उहाँका त्यो व्यङ्ग्यले सानो एउटा विषयले पनि कत्रो व्यङ्ग्य चाहिँ दिँदो रहेछ राज्यका ठुला व्यथितिहरूलाई पनि। भनेदेखि यो क्षेत्र चाहिँ साहित्यको पाटा त सबै सुन्दर हुन्छन्, त्यो मध्येमा नि यो व्यङ्ग्य क्षेत्र चाहिँ अझ राम्रो, अझ चोटिलो रहेछ भन्ने किसिमबाट चाहिँ अब त्यो भैरव अर्यालका सिर्जनाहरूले छोयो। अनि कतिपय कुराहरू अब जागिरको मामलो पनि भएको हुँदाखेरि अनि लेख्ने अनुकूल वातावरण पनि भएको थिएन। अनि मलाई चाहिँ जब यहाँ मकवानपुरमा यो साहित्य सङ्गम भन्ने संस्था एउटा चौतारीको रूपमा काम गऱ्यो, त्यहाँ सुन्ने सुनाउने जुनसुकैलाई पनि एउटा मन चाहिँ चाहिँदो रहेछ, जे गर्छु भन्नेलाई पनि सो भन्नेलाई पनि।
एउटा सुन्ने सुनाउने माहौल पनि छ है।
अनि त्यो साहित्य सङ्गम संस्था हुँदा यहाँ संस्थाहरू धेरै छन्, साहित्य संस्थाहरू, सबै संस्थाहरूले उत्तिकै मकवानपुरको साहित्यलाई विकास गर्नुभएको छ। तापनि त्यो एउटा चौतारी भएको कारणले गर्दा त्यहाँ गएपछि अनि बढी सक्रिय हुन लाग्यो। यहाँका साहित्यकारहरू सबै साहित्यकारहरूबाट माया पाइयो।
हजुर।
अनि त्यसले गर्दाखेरि लेखनीमा अलिकति अगाडि बढ्दै गयो।
विशेष त व्यङ्ग्य कविताहरू, व्यङ्ग्य निबन्धहरू लेखिराख्नु भएको छ। यहाँको एउटा पुस्तक पनि प्रकाशित भइसकेको छ होइन? उक्त पुस्तक प्रकाशन पश्चात प्रतिक्रियाहरू कस्तो आए, कस्तो खालको उत्साह पाउनुभयो?
अनि त्यो पुत्लाको पावर भन्ने एउटा चाहिँ सिर्जना हाँस्य व्यङ्ग्य सङ्ग्रह यहाँ बजारमा पनि भएको छ होइन।
उपलब्ध छ।
अनि के मन छोयो भने जब त्यो मन नपर्ने बित्तिकै एउटा चाहिँ मन नपरेको मान्छेको एउटा आकार बनाइदिने, ठ्याक्क आकार बनाइदिने। अनि त्यहाँबाट अब हाम्रा छँदैछन् यी अब भिडमा पछि लाग्ने हाम्रा हामीहरू नै छौँ भनौँ न होइन, अनि हिँडिहाल्छौँ।
हो,
अनि लग्यो, लगेपछि एउटा चोकमा लगेर चाहिँ अब त्यो पुत्ला दहन गऱ्यो, अनि त्यो टायर बाल्यो, टायरले पिच गल्छ, बेकार त्यो पिच बिग्रिन्छ, अनि वातावरण प्रदूषण हुन्छ। अनि यस्ता यो माहौल यो त ठिक त होइन, किनभने अथवा राज्यले सजग गर्ने बाटाहरू त अरू पनि हुन सक्छन् नि, तर यही भनेपछि अनि त्यही पुत्लाकै एउटा शीर्षक पुत्लाको पावर भन्ने एउटा त्यसभित्र छ।
हुन सक्छन्। हजुर,
अनि समग्रमा भन्नुपर्दा राज्यबाट भएका यी चाहिँ सामाजिक रूपमा देखिएका विकृतिहरूको बारेमै मैले त्यो सङ्ग्रहमा चाहिँ समेटेको छु।
त्यो सङ्ग्रहमा लेख्नुभएको हो। विशेष गरी व्यङ्ग्यात्मक निबन्धहरू छन्, मध्यम कदका,
छन् छन्, हजुर हजुर,
होइन, छोटो पनि नभनौँ धेरै लामो पनि नभनौँ, मध्यम कदका व्यङ्ग्यात्मक निबन्धहरू समावेश भएका छन् होइन।
हो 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 हो, हजुर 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 हजुर।
हजुर, तपाईँको एउटा रचना सुनौ यतिखेर।
र हाम्रो यो मङ्सिर अथवा यो तिहारको छेउछाउमा आउँदाखेरि चाहिँ नि देउसी भैलो खुब चल्थ्यो, भर्खरै पनि अब यसपालि त मङ्सिरमै हो फेरि होइन।
हजुर, चल्छ, भर्खरै मात्रै तिहार गएको छ होइन। हो,
अनि त्यो सन्दर्भमा यसपालि खेल्न नै पाइएन। अनि मैले एउटा भैली भन्ने एउटा चाहिँ व्यङ्ग्यात्मक छ, म त्यही चाहिँ सुनाउन चाहन्छु।
लेख्नु भएको छ। हस्, हुन्छ।
एउटा राजा फालेको, धेरै राजा पालेको, राजा खान्छन् मिठो, रैतीलाई छैन पिठो, हे औँसी बारो भत्कियो घरको गाह्रो, हे औँसी बारो भत्कियो घरको गाह्रो। राजा हिँड्छन् कारमा, रैती सधैँ मारमा, अत्तर छर्की सरर मगमगाउँदै हरर, हे औँसी बारो हामीलाई भयो साह्रो, हे औँसी बारो हामीलाई भयो साह्रो। गिटी बालुवा चालेको, टुकी बत्ती बालेको, भत्किएको भित्तोलाई बनमाराले टालेको, हे औँसी बारो शीतलहरले मारो, हे औँसी बारो शीतलहरले मारो।
मार्यो।
दाउरा छैन दुलोमा, आगो बाल्न चुलोमा, धारामा हावा कराउँछ, पानी खस्नै डराउँछ, हे औँसी बारो प्राण बचाउनै गाह्रो, हे औँसी बारो प्राण बचाउनै गाह्रो। म्याउ गर्छ सुरी, हिँड्छ धुरी धोरी, घरमा छैन अन्न बिहान उठी कन्न, हे औँसी बारो पेटमा छैन चारो, हे औँसी बारो पेटमा छैन चारो। प्रजातन्त्र आए नि गणतन्त्र पाए नि, हाम्रो कथा उस्तै छ, हाम्रो व्यथा उस्तै छ, हे औँसी बारो बित्नै भयो गाह्रो, हे औँसी बारो बित्नै भयो गाह्रो। जसले दिन्छ गाँस बास उसकै हवस् धनको रास, त्यस्ता दानी जन्मी उन् हाम्रा दुःख अन्मी हुन्, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो। भैली खेल्न आइयो धेरै माया पाइयो, टिमटिमीको साख चढोस् अझै माथि बढोस्, हे औँसी बारो सबैको होस् प्यारो, हे औँसी बारो सबैको होस् प्यारो। हो, यसरी यो भैलीहरू चाहिँ यो भैली मार्फत पनि पहिला पहिला पनि हामी खेल्थ्यौँ। जस्तो सिस्नुपानी नेपालले पनि भैली देउसी भैली कार्यक्रम खेल्छ, यो तिनका उहाँहरूका कार्यक्रमहरूमा कति बेजोडका विकृतिहरू हुन्छन्।
देउसी भैलो खेल्ने गरेको छ।
अब सबैका राज्यका प्रमुखहरूले पनि आएर त्यहाँ सुन्छन् होइन, तर उहाँहरूले कति मनन गर्नुहुन्छ कति गर्नुहुन्न भने मतलब अब यी कुराहरू यस्तो रहेछ, जुन देउसी भैली औँल्याएको छ नि ती कुराहरू त सत्य हुन् नि।
हजुर, अर्को कुरा, साहित्य पनि यसरी लोकलयमा अथवा लोकजीवनमा चलेका जुन शैलीहरू हुन्छन् त्यसमा लिएर गएर सामाजिक व्यथितिका कुराहरू हाल्न सकियो भने कहीँ न कहीँ जनमानसमा पनि सजिलोसँग जान्छ भन्ने पनि लाग्छ होइन?
हो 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 हो, छुन्छ छुन्छ।
त्यसरी पनि हुँदो रहेछ। हो
जब चाहिँ अब म त के भन्छ नि, व्यङ्ग्य भनेको त्यो हाम्रा वरिपरि घटेका ती जुन विकृतिहरू छन् ती टपक्क टिपेर हामीले राख्न सक्यौँ भने त्यो मान्छेले त्यसबाट बढी चाहिँ आकर्षित पनि हुन्छन्, त्यसले छुन्छ भने सबभन्दा पहिला त हाम्रो वरिपरिका विकृतिलाई नै सफा गर्नु पऱ्यो।
हजुर। अनि अलिकति हास्य व्यङ्ग्यकै कुरा गरौँ। हास्य व्यङ्ग्य लेख्न होइन, यो एउटा त शब्द नै त्यस्तै छ, हास्य रस पनि रहनु भयो, अर्को व्यङ्ग्य चेत पनि हुनु पर्यो, दुईटा कुरा मिलाउने कुरा रहन्छ, त्यो आफैमा कठिन छ। अर्को कुरा हास्य व्यङ्ग्य गर्दै गर्दाखेरि अब प्रवृत्ति होइन, व्यक्तिहरूलाई हामीले कटाक्ष गरिराखेका हुन्छौँ, तिनीहरूका इफेक्टहरू, तिनीहरूका प्रभावहरू, उनीहरूले पनि लेखकलाई होइन हेर्ने दृष्टिकोणहरू बिगारिदिने त्यो खालको कुराहरू पनि आउँछन्।
हो
अलिकति कठिनै विधा होइन यो लेखन।
होइन होइन, यो एकदम व्यङ्ग्य भनेको अब सिधै भनिदियो भने त्यो गाली भइगयो, त्यो सिर्जनै भएन होइन, त्यसको अर्थै भएन।
हजुर हो।
अब यसलाई चाहिँ एउटा प्रतिनिधि बनाएर अनि त्यस्तै एउटा सिर्जना मार्फत चाहिँ हिर्काउने हो। अनि व्यङ्ग्य भने यस्तो हुनुपर्छ, सब आफैले आफैलाई प्रहार गर्नुपर्छ र व्यङ्ग्य भनेको चाहिँ त्यो जसलाई व्यङ्ग्य गरिरहेको छ उसले पनि त्यहाँ सुनेर हाँसोस्, त्यस्ता खाले व्यङ्ग्य हुनुपर्छ भन्छन् होइन।
हजुर,
अनि यो हाँस्य र व्यङ्ग्यको तपाईँको लेपन टक्क लगाउन चाहिँ गाह्रै विधा हो यो होइन।
गाह्रै छ। हजुर हो।
अनि त्यसमा चाहिँ अब कसैलाई व्यक्तिगत रूपमा उ गर्नु भएन, अब एउटा जुन पद्धतिलाई हिर्काउनुपर्छ भन्छन् है।
हजुर, व्यक्तिभन्दा प्रवृत्तिलाई ध्यान दिनुपर्छ भन्ने कुरा रहन्छ होइन।
हो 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 हो
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ राज कुमार लामिछाने, सिस्नुपानीसँग सम्बद्ध हुनुहुन्छ र व्यङ्ग्य रचनाहरू सिर्जना गर्नुहुन्छ। उहाँ र आरसी रिजाल मिलेर एउटा व्यङ्ग्य प्रहसन पनि प्रस्तुत गर्नुभएको थियो हेटौँडामा। उक्त प्रहसन पनि चर्चित बनेको थियो। यतिखेर उहाँसँग कुराकानी गरिरहेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। हेटौँडाको पहिलो टेलिभिजन टिम टेलिभिजनमा छौँ। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ राज कुमार लामिछाने। नेपाली साहित्य जगतमा चलिराखेका विभिन्न पक्षहरूको बारेमा हामी यो कार्यक्रममा कुराकानी गर्छौँ। सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग हामी चर्चा परिचर्चा, उहाँहरूको रचनालाई र उहाँहरूको अन्तर्यलाई बाहिर ल्याउने प्रयत्न गर्छौँ। आज मसँग हुनुहुन्छ राज कुमार लामिछाने, उहाँसँग जोडिराखेको छु। फेरि पनि जोडिन चाहेँ र तपाईँको एउटा कविता वाचनको लागि अनुरोध गर्छु।
हुन्छ। अब हामीलाई अहिले पछिल्लो समयमा जुन नभइकनै नहुने, जुन भएर पनि हजुरको चाहिँ के भनेदेखि त्यसलाई हामीले जुन सदुपयोग गर्न जानिरहेको छैनौँ, विकृति पनि यसले चाहिँ धेरै ल्यायो।
विकृति पनि सँगसँगै ल्याइराखेको छ। हजुर,
अनि त्यही सम्बन्धी लिएर एउटा चाहिँ मोबाइल सम्बन्धी कविता लेखेको छ।
कविता लेख्नुभएको छ,
अनि यसको शीर्षक छ मनकारी मोबाइल।
मनकारी मोबाइल। हस्, वाचनका लागि आग्रह गर्छु।
हुन्छ। राणाकालमा जन्मदै जर्नेल कर्णेल पद पाए चाहिँ कविता सुन्नुहुन्छ। राणाकालमा जन्मदै जर्नेल कर्णेल पद पाए झैँ अहिले जन्मदै मोबाइल पाउने दूरसञ्चारले व्यवस्था गरेको छ। आँखाको ज्योति गुम्ने खतरालाई ध्यानमा राखी विद्युत प्राधिकरणले लोड सेडिङको व्यवस्था गरेको छ। पहिला कानमा झुम्का लगाउँथे फुलहरू सिउरिन्थे, पहिला कानमा झुम्का लगाउँथे फुलहरू सिउरिन्थे, अहिले मोबाइल र इयरफोन मात्र टाँसिरहन्छन्, सधैँ त्यसैमा व्यस्त भई फिस्स फिस्स हाँसिरहन्छन्। एक पाउ कपडाले आङ ढाक्न थाले कहिलेदेखि त्यो पनि छोट्याउँछन्, बाँदरले के जाति कोट्याए झैँ जतिखेर पनि मोबाइल मात्र कोट्याउँछन्। मोबाइल नहुन्जेल मेरै धर्मपत्नी पनि, मोबाइल नहुन्जेल मेरै धर्मपत्नी पनि मसँग रन्किरहन्थिन्, फन्किरहन्थिन्, केही बोले कि झनक्क झनक्क झन्किरहन्थिन्। जब उनको हातमा मोबाइल पर्यो खतरनाक ठुलो समस्या टर्यो। आजकल दङ्ग परेर टोलाइरहन्छन्, एक नासले मोबाइल मात्र खेलाइरहन्छन्। कान्छाले भान्सा तयार गरेपछि एक भाग सरक्क सकार्छिन्, अचेल उनी न मलाई गाली गर्छिन् न हकार्छिन्। कस्तो अचम्मको भाँडो, कस्तो अचम्मको भाँडो, जे खोज्यो त्यही पाइने, त्यसलाई चलाउन टेलिफोनको झैँ न खम्बा न तार चाहिने, मनको कुरा प्रेयसीसँग गोप्य रूपमा साट्न मिल्ने, भट्टीमा भए पनि मन्दिरमा छु भनी ढाँट्न मिल्ने। बोक्न अति सजिलो, बोक्न अति सजिलो, आङमा, जाङमा, सर्टमा, प्यान्टमा, स्कर्टमा, मिनिस्कर्टमा, पाकेटमा, ज्याकेटमा जहाँ पनि घुसार्न मिल्ने, हातमै राखी मजासँग मुसार्न पनि मिल्ने। अब कलम कापीको कामै रहेन, अब कलम कापीको कामै रहेन, टाइप गर्न मिल्छ, पाल्न अति सजिलो, रुपैयाँ नै सुलु सुलु निल्छ, जस्तो भन्यो त्यस्तै फोटो खिच्छ पुटु पुटु, जोसँग नि रत्तिने सधैँभरि लुटुपुटु। अनौठो र उदेक लाग्दो कसले के के काम गर्यो, अनौठो र उदेक लाग्दो कसले के के काम गर्यो, को चिप्लियो सत्ताबाट कसलाई अब्ताली पर्यो, खबरहरू सुनाउँछ हरदम ताजा ताजा, कसले सुन्छ थोत्रो रेडियो हिजो आज।
रेडियोको जमाना गयो,
मोबाइलको विकासले देश धपक्कै बलिसक्यो, मोबाइलको विकासले देश धपक्कै बलिसक्यो, कस्तो नेपालीको प्रगति हो भन्दै विदेशी समेत डाले जलिसक्यो। धन्य हे मोबाइल जताततै गरायो उन्नति अवनति भन्ने कुनै ठामै रहेन, वर वधु खोज्न क्या सजिलो भयो, लमीको अब कुनै कामै रहेन, लमीको अब कुनै कामै रहेन। धन्यवाद।
लमीको अब कुनै कामै रहेन। मोबाइलले धेरै सकारात्मक कुराहरू पनि ल्याएको छ, साथै त्यसका विकृतिहरू पनि छन्।
लमीको काम सबै चाहिँ हजुर हो छन्, हजुर हजुर।
त्यो कुरालाई कोड गरेर कविता लेख्नुभएको छ। कतिखेर चाहिँ कविता अथवा व्यङ्ग्य लेखौँ जस्तो लाग्छ? के कुराले छोएपछि चाहिँ यो चिज चाहिँ मेरो अब व्यङ्ग्यको साधन बन्छ अथवा र मेटेरियल बन्छ, होइन, कच्चा पदार्थ बन्छ भन्ने अनुभूति गर्नुहुन्छ?
होइन, यो चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो बिना सन्दर्भमा यो मोबाइल पनि अब एक ठाउँ म एउटा मन्दिरतिर गएको थिएँ होइन, अनि त्यो मन्दिरको शब्द आएको थियो होइन, अनि त्यो एकजना साथीको त्यहाँ मिस कल आएर फोन गर्यो होइन, अनि त्यो मिस कल आउँदाखेरि त्यहाँ त्यसले यस्तो गाली गर्यो उसलाई है, म कहाँ छु अहिले, केमा छु, यहाँ चाहिँ यहाँ छु भन्न चाहिँ हजुरको।
हजुर हजुर, प्रसङ्ग आएको छ त्यहाँ। हो, हजुर,
अनि त्यसले त्यो म मन्दिरमा छु भन्ने भए त सकारात्मक कुरो धर्मको ठाउँमा थियो, उनी हुन्थ्यो नि। अनि ए भाइ यो त यो एक ठाउँ भएको कुरोलाई अर्को ठाउँमा छु भनेर पनि मिल्दो रहेछ, त्यस्ता कुरा हुन्छन् पनि होला सायद। अब घरमा श्रीमती खाना पकाएर कुरिरहेको हुन्छन्, हजुर कता भन्यो भनेदेखि ए म त यहाँ मन्दिरमा छु भन्ने पनि हुन्छन् नि है, तर ठाउँ त अन्त्य हुन्छ।
हो,
अनि यस्ताहरूले जब हुनुहुन्छ अनि त्यसपछि
काठमाडौँमा जाममा छु भनेपछि धेरै सजिलो हुन्छ अरे भने।
सजिलो सजिलो हजुर, कहाँ भने जाममा पऱ्यो भनेपछि अब कहाँ जाममा कोही हेर्न नि कुरो भएन होइन, यस्तो छ
हजुर हजुर, हो। अलिकति सिस्नुपानीको पनि कुरा गरौँ। सिस्नुपानी का खासै गतिविधिहरू भइराखेका छैनन् जस्तो देखिने। मकवानपुरमा भैरव विशेष कार्यक्रम एउटा हुन्छ, त्योभन्दा बाहेक अरू कार्यक्रमहरू कमै भइराखेका देखिन्छ। अथवा यो सन्दर्भवश नभइराखेको अथवा परिस्थितिवश कारणले यसलाई कम भइराखेको?
होइन। त्यो चाहिँ अलिकति हजुरले भनेको कुरो अब त्यो सही पनि हो होइन।
हजुर
हाम्रो सिस्नुपानी संस्थाले नै भनेर कुनै कार्यक्रम आयोजना गर्न सकेका छैन, त्यो हामीले स्वीकार्नुपर्छ।
हजुर,
त्यो विविध कारणहरू छन्। अब त्यही सिस्नुपानी र साहित्य सङ्गमको भावना एउटै छ, अनि त्यहीँ भएर त्यही कार्यक्रम भइरहेको भएर पनि सायद अब त्यहाँ व्यङ्ग्य पनि वाचन हुन्छ, अनि यही सङ्गीतहरूले पनि वाचन भयो होला भन्ने अर्थले गर्दाखेरि पनि ती छुट्टै कार्यक्रम नभएको पनि हो कि जस्तो पनि लाग्छ। तर सिस्नुपानीकै कार्यक्रम भनेर एउटा छुट्टै आयोजना गरेर त्यस्तो किसिमको भएको चाहिँ छैन, त्यो चाहिँ सत्य नै हो, अलिकति कमी छ। त्यसलाई अब चाहिँ के गर्ने भन्ने कुरामा हामी पनि चिन्तित छौँ, सोचिरहेका छौँ, अब त्यसलाई चाहिँ गर्नुपर्छ।
मकवानपुरमा लेखनकै हिसाबले हेर्ने हो भने पनि सीमित लेखकहरू व्यङ्ग्य लेखिराख्नु भएको छ होइन?
हजुर
अलिकति व्यङ्ग्य लेखनमा प्रोत्साहन गर्नुपर्ने त्यस्तो केही देख्नुहुन्छ?
होइन, अब यहाँ व्यङ्ग्य क्षेत्रमा देखि लिएर हरेक साहित्यलाई एउटा चाहिँ सिरानी हालेरै चाहिँ अब सधैँभरि राति पनि साहित्यिकै सपना देख्ने भने हाम्रो आरसी सर हुनुहुन्छ है।
हो,
अब आरसी सरकै प्रेरणाबाट पनि हामी यो क्षेत्रमा लागियो। अनि अब कविता क्षेत्रमा चाहिँ हाम्रो मिनप्रसाद लामिछाने भाइ लेख्नुहुन्छ, उहाँको कविता राम्रै छ।
व्यङ्ग्य लेखिराख्नु भएको छ। हजुर, गोविन्द पौडेल एसिड लेख्नुहुन्छ होइन?
अनि गोविन्द पौडेल एसिड हुनुहुन्छ, हाम्रो सिस्नुपानी अध्यक्षज्यू हुनुहुन्छ गणेश पौडेल डाक्टर साहब होइन, उहाँले पनि लेखिरहनु भएको छ।
गणेश कुमार पौडेल लेखिराख्नु भएको छ। हजुर हजुर
अब यो यस्तो हुन्छ, विभिन्न किसिमले गर्दाखेरि पनि यही साहित्य क्षेत्रलाई समय पर्याप्त दिन नसकेको अवस्था पनि केही हुन सक्लान्, नत्र भने साहित्यको माहौल चाहिँ नि मकवानपुरमा राम्रै छ।
हजुर हजुर। व्यङ्ग्य जतिले लेख्नुहुन्छ फेरि अलिकति गुणस्तरीय व्यङ्ग्य लेखिराख्नु भएको छ, त्यो पनि अनुभूति हुन्छ होइन?
हजुर हो हो सङ्ख्या कम भए पनि वास्तवमा भने अब व्यङ्ग्य क्षेत्र फेरि मैले अहिले पनि भने व्यङ्ग्यको जुन व्यङ्ग्य र हाँसी र व्यङ्ग्यको लेपन टक्क लाउनुपर्छ, नत्र फेरि हँसाउनु पऱ्यो नि, हँसाउनु त गाह्रो छ नि हजुर।
सङ्ख्या कम भए पनि गुणस्तरमा ठिकै छ भन्ने बुझ्नु पर्छ। हो हो त नि।
अनि त्यसले गर्दाखेरि पनि यो क्षेत्रमा अलिकति आकर्षण रुचि सबैलाई हुन्छ।
कलम जति हुनसक्छ, सुन्ने रुचि हुनसक्छ, हेर्ने रुचि हुनसक्छ, तर सृजनात्मक क्षमता सबैको नभइदिन सक्छ हैन?
व्यङ्ग्य भन्ने हो व्यङ्ग्य भन्ने बित्तिकै रुचि नभयो भने ओहो आज यहाँ चाहिँ के भने कमेडियन आउँदैछन् रे भनेपछि त्यो मान्छे नै उर्लिया हुन्छ नि, हुन्छ।
हो,
तर त्यसलाई सिर्जना गर्न अलिक गाह्रो भएर पनि त्यो क्षेत्रमा अलिकति इच्छा भएर पनि अलिक नलागेको हुनसक्ला।
नलागेको हुनसक्छ। तपाईँको अर्को एउटा कविता सुनौँ फेरि।
हुन्छ। समय कस्तो आयो अचेल, जे गरे पनि भन्छन् स्टाइल, जसो गरे पनि हुन्छन् स्टाइल, थरी थरीका बन्छन् स्टाइल। कपाल कुरूप पारेर काटे पनि स्टाइल, बुरुप पारेर बाटे पनि स्टाइल, विभिन्न रङ दलेर रङ्ग्याए पनि स्टाइल, जता मन लाग्यो उतै बङ्ग्याए पनि स्टाइल, झिङ्रिङ्ग पारेर ठड्याए पनि स्टाइल, केमिकल टाँसेर अड्याए पनि स्टाइल, समय कस्तो आयो अचेल, जसो गरे पनि हुने स्टाइल। कपडा पातला र छोटा भए पनि स्टाइल, बाक्ला र मोटा लगाए पनि स्टाइल, पिठ्यौँ नाङ्गै भए पनि स्टाइल, शरीर उदाङ्गै भए पनि स्टाइल, सधैँ कपडा चिरेर लगाए पनि स्टाइल, लुन्द्रा र लुन्द्री भिरेर लगाए पनि स्टाइल, जमाना कस्तो आयो अचेल, जसो गरे पनि हुने स्टाइल। जुत्ता डिल भएका भए पनि स्टाइल, जुत्ता डिल भएका भए पनि स्टाइल, अल्को हिल भएको भए पनि स्टाइल, तिखो चुच्चो भए पनि स्टाइल, केही नभएको बुच्चो भएको भए पनि स्टाइल, जमाना के आयो अचेल, जसो गरे पनि हुने स्टाइल। कहिले त स्टाइलले पार्छ साह्रो, कहिले त स्टाइलले पार्छ साह्रो, महिला र पुरुष छुट्याउनै गाह्रो, ए बहिनी भनेर बोलायो भाइ पर्छन्, चिन्दैन मानिस भनेर आँखा तर्छन्, समय कस्तो आयो अचेल, जे गरे पनि भन्छन् स्टाइल, जसो गरे पनि हुन्छन् स्टाइल, थरी थरीका बन्छन् स्टाइल, थरी थरीका बन्छन् स्टाइल।
थरी थरीका बन्छन् स्टाइल, जे गरे पनि स्टाइल भन्ने चलन आयो।
जे अहिले जसरी तपाईँ हिँड्नुहोस्, जे लाउनुहोस्, यो अब कपाल यसरी चाहिँ त्यो चाहिँ उसो पारा लागि हिँड्यो भने पनि यो अहिले आएको स्टाइलभित्र पऱ्यो भने
हजुर, स्टाइल भन्ने व्यङ्ग्य लेखन, साहित्य लेखन होइन, हरेक साहित्य लेखन भनौँ एउटा समाजप्रति जिम्मेवार पनि रहनुपर्छ भन्ने लाग्छ। व्यङ्ग्य लेखनमा पनि एउटा जिम्मेवारीको कित्ता चाहिँ क्लियर गर्नै पर्छ भन्ने लाग्छ होइन?
हो
व्यङ्ग्यको लागि मात्रै व्यङ्ग्य अथवा लेखनको लागि मात्रै लेखन पनि काम लाग्दो हुँदैन होला नि।
हो। त्यो साहित्यले तपाईँको अलिकति दर्शाइदिनुपर्छ। त्यो साहित्य सिर्जना भनेमा चाहिँ उसले चाहिँ ए यतापट्टि यो गर्नु पनि हुँदो रहेछ कि के भने जस्तो पाराले चाहिँ भन्नु खोजे ती औँल्याइदिनुपर्छ सिर्जना त्यतापट्टितिर। मैले अहिले पनि भने नि, सिर्जना समाजलाई छुने खालको हुनुपर्छ।
हजुर, हुनुपर्छ।
यो त हाम्रो अहिले हो हो हो
समाजलाई निर्देशित, केही निर्देशित गरोस्, त्यो पनि एउटा सिर्जनाको लक्ष्य बन्नुपर्छ भन्ने लाग्छ होइन?
हो जस्तो यो
तपाईँले अहिले स्टाइल भन्दै गर्नु हुँदाखेरि स्टाइलको मतलब हामीले जे पायो त्यसलाई स्टाइल भन्नु हुँदैन अथवा सुसंस्कृत स्टाइलहरू पनि सुसंस्कृत हुनुपर्छ भन्ने कुरा नै रह्यो होइन?
हुँदैन हुँदैन हो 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 होइन। सुन्नु, कपडा पनि एउटा चाहिँ आकृति छ नै कपडाको छैन है।
हो,
यसरी लाग्यो भने कोट हुन्छ, यसरी लाग्यो भने प्यान्ट हुन्छ होइन, अनि यसरी सिलायो भने सर्ट हुन्छ, यस्तो गऱ्यो भने दौरा सुरुवाल हुन्छ।
हजुर,
अब दौरा सुरुवाल यसरी लाउने भन्दा भोलि हजुरको यहाँ चाहिँ पाल पार्ने, यहाँ पाल पार्ने, यो अहिले आएको दौरा सुरुवाल स्टाइल भन्यो भने हाम्रा संस्कृति सभ्यताहरूप्रति के हुने हो कि, त्यतिर पनि समाज अलिक जिम्मेवार हुनुपर्ने हो कि, समाजले पनि त्यता सोच्नुपर्ने हो कि, अब स्टाइलको नाउँमा जे पायो त्यही चाहिँ पहिरन नपहिरिनु पर्ने पो हो कि भन्ने हाम्रो चाहिँ समाजसँग एउटा यो।
साहित्यले त्यसरी जोड्नुपर्छ भन्ने लाग्छ।
हजुर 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 हजुर।
तपाईँको अर्को एउटा कविता सुनौँ।
हाम्रो अहिलेको राजनीतिक परिवेशलाई सँग उ गरेको छ।
हजुर,
यो हाम्रो अहिले राजनीति, यो हाम्रो कुनै व्यक्तिप्रतिको हाम्रो आक्रोश होइन। यो व्यक्तिहरू तपाईँको कोही यस्ता असाध्यै राम्रा छन्, लोकप्रिय छन्, तर जुन के छ हाम्रो मुहानै दूषित छ। पोलिटिकलको मुहान हेर्नुहोस्, अब हामी कैयौँ वर्षदेखि प्रतीक्षारत रह्यौँ। 36 सालमा पञ्चायत फालेपछि सबै बहुदल आयो, सबै जनताका तपाईँको हक अधिकारहरू लिएर यी गरिबहरूका सबैका चाहिँ खाना लाउनेदेखि बसोबास व्यवस्था होला भन्ने हो, ती कल्पना मात्रै है।
बौद्धल आयो होइन?
अब प्रजातन्त्र आयो, त्यस पनि गरिबीका अवस्थाहरू गिर्दै गए, अनि अब लोकतन्त्र गणतन्त्र आइरहेछ भन्ने आइरहेछ,
पछिल्लो समय गणतन्त्र भन्छौँ हामी होइन, सङ्घीय संरचना प्रादेशिक संरचनामा देश गएको छ, तैपनि व्यवस्थाको नामहरू चाहिँ फेरियो तर परिस्थिति फेरिएन।
गएको छ। तैपनि हाम्रा तर हाम्रा दिन दुखी र हाम्रा जुन गरिबहरूका अवस्था त्यस्तै छन् र पोलिटिकलको व्यवहार र नारा त्यस्तै छन्। अनि हाम्रो यो विशेष गरेर त हजुरको यो चुनाव ताका यस्ता किसिमका विज्ञापन हुन्छन् है। अब ती विज्ञापनलाई चाहिँ यसो सम्झेर र यी अहिलेको हाम्रो परिवेश र उहाँहरूले अब पहुँच, उहाँहरूको पहुँच त निकै माथि पुग्यो नि, देश हाँक्ने उहाँहरूको पहुँच त माथि पुग्यो। उहाँले जुन बाँडेका सपनाहरू साकार भयो भने त उहाँहरूलाई थाहा होला। तर उहाँहरूले हामीलाई समाजमा चुनाव ताका दिएका नाराहरू त यहाँ छन् नि, हामीसँग सुनिरहेको हुन्छ नि जनताहरूले, ती कुराहरू बारेमा यसो छोएर मैले लेखेको। यो कुनै व्यक्तिप्रतिको आग्रह, यो आग्रह पूर्वाग्रह होइन र हाम्रो सिस्टम पद्धति र राजनीतिको जुन दूषित पार्यो हाम्रो यो जुन हुनुपर्ने समाजलाई, समाजको जुन उकास्नु पर्थ्यो गरिबहरूका अवस्था नभएको हुँदा त्यसलाई चाहिँ। अनि मैले उहाँहरूको पनि एउटा नारामा विज्ञापन हुन्थ्यो, हामी यसो गर्छौँ भन्ने कुरो, अनि मेरो पनि कवितामा विज्ञापन छ क्या हजुर।
विज्ञापन, ठिक छ,
अब हामीले अरू गर्न सकेन, ल आउनुहोस् भोट हालौँ भन्ने विज्ञापन हो। शीर्षक विज्ञापन। आउनुहोस् यसपालि पनि भोट हालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ, मसाज सेन्टरमा धाउने, गाउँ फर्किन आउने, गणतन्त्रको गीत गाउने, पार्टीले छानेको सबैले मानेको, भाषण गर्न जानेको उनै भाषणेश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। सधैँ विदेश जाने, सधैँ विदेश जाने, एक हुल बथान लाने, परराष्ट्रका आज्ञाकारी, राजनीतिका धुन्धुकारी, आकाशमा उडिरहने, पातालमा गुडिरहने तिनी नेपालेश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। होटलमै खाना खाने, अहिले कार्यक्रम हुनु पऱ्यो भने काहीँ त्यो गाउँ समाजमा गएर हजुरको चाहिँ के छ भने जो पीडित वर्ग छ जहाँ छ त्यहाँ त्यो हामी पहिला त चौरमा आमसभा इत्यादि हुन्थ्यो नि, अहिले ठुला तपाईँ होटलमा टक्क लाएर हुन्छन्, त्यहीँ हाम्रा चाहिँ उ गर्छन्। अनि होटलमै खाना खाने, होटलमै गाना गाउने, दोहोरीमा छमछमी नाच्ने, मरक मरक कम्मर भाँच्ने, देशलाई चिर्ने आरा भएका, बलिया बाङ्गा दारा भएका उनै शक्ति पीठाधीश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। घर नहुनेलाई घर दिने, घर नहुनेलाई घर दिने, श्रीमती नहुनेलाई श्रीमती दिने, जमिन नहुनेलाई जमिन दिने, रहर लाग्दा पटिला कुरा गर्ने चोटिला, अभाव सबै टारिदिने, नेपाललाई सिङ्गापुर पारिदिने, त्यस्ता विकासेश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। कर्मचारीलाई कुटभन्दा कुट्ने, कर्मचारीलाई कुटभन्दा कुट्ने, पार्टीबाट फुटभन्दा फुट्ने, बजेट लुटभन्दा लुट्ने, ताली बजा भन्दा बजाउने, साली भगा भन्दा भगाउने, रोबोटको चाहिँ चाला भएका, चिल्ला चम्किला गाला भएका उनै नाटकेश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। घरिघरि छेपारोले चाहिँ रङ्ग फेर्ने, घरिघरि छेपारोले चाहिँ रङ्ग फेर्ने, आफ्नै घरमा आगो लगाई दङ्ग पर्ने, सहमतिमा अल्झिएका शालिगहरू, देशलाई बन्धक बनाउने मालिकहरू, पहिचान खोज्दा खोज्दै पहिचान हराएका, सामर्थ्य खोज्दा खोज्दै सामर्थ्य हराएका तिनै अद्भुतेश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। अब हामीले हरेक साल भोट हाल्यौँ, तर यसपालि पनि भोट हालौँ।
आउनुहोस् आउनुहोस् यसपालि पनि भोट हालौँ। धेरै पटक भोट हालेर पठाएका जो नेतृत्ववर्गहरू हुनुहुन्छ उहाँहरूले देशको लागि कमन तलका जनताहरूका लागि जे गर्नुपर्ने हो त्यो नगर्नु भएपछि यस्ता कविताहरू जन्मिन्छन् भन्ने अनुभूति हुन्छ। उहाँको त्यही अभिव्यक्तिको एउटा कविता यतिखेर प्रस्तुत भयो विज्ञापन शीर्षकको। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। हामी टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ राज कुमार लामिछाने, जो व्यङ्ग्य लेखनमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। फेरि पनि तपाईँसँग जोडिन चाहेँ।
धन्यवाद।
अघि पनि अलिकति कुरा भइसक्यो, मकवानपुरको लेखनी साहित्य चाहिँ समृद्ध छ भन्ने यहाँले कुरा पनि राख्नुभयो होइन।
हजुर हजुर।
अलिकति यस्ता कार्यक्रमहरू चाहिँ भइदिए हुन्थ्यो अथवा मकवानपुरमा यो खालको गतिविधिहरू भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही अनुभूति हुन्छ?
होइन, मकवानपुरका साहित्यिक संस्थाहरू सबै एकताबद्ध भएर त्यस्ता कार्यक्रमहरूमा चाहिँ मकवानपुरदेखि सिङ्गो साहित्यको विकासको लागि चाहिँ जति अग्रजदेखि लिएर अनुजहरू जति हुनुहुन्छ उहाँहरू एक ढिक्का भएर हाम्रो यो साहित्यिक क्षेत्रलाई चाहिँ अगाडि हाँक्ने जुन माहौल त छ नै होइन, त्यसमा अझ निखार ल्याएर अगाडि बढ्दैदेखि र हाम्रा यी जुन साहित्यका बेर्नाहरू छन् नि, अब यो साहित्यको पनि त एउटा रुखको पनि एउटा बेर्ना बुढो हुँदै गएपछि नयाँ नयाँ बेर्नाहरू साहित्यका सारेर यो फाँटलाई अझ झङ्गाउने किसिमबाट अघि बढ्न पायो भनेदेखि अझ यो मकवानपुर साहित्य अझ सुन्दर हुन्थ्यो कि भन्ने लाग्छ।
नयाँ पुस्ता निर्माण।
हुन त हाम्रो यहाँ सर्जक सञ्जाल निमेश निखिल सरको अध्यक्षतामा सर्जक सञ्जाल मकवानपुर गठन भएको छ।
मकवानपुर बनेको छ,
त्यो संस्थाले पनि काम गरिरहेछ र हाम्रा यहाँ मकवानपुरमा भएका सबै साहित्यिक संस्थाहरूसँग चाहिँ फेरि हाम्रो सहकार्य राम्रो, प्रत्येक संस्थाको राम्रो छ। अब एक संस्थाले बोलायो भने अर्को संस्था जाने, अब त्यस्तो किसिमको एउटा चाहिँ हात्तीमाले जस्तै माहौल चाहिँ छ होइन। र त्यसलाई अझै पनि हाम्रो यो अझै पनि यो वर्तमान अवस्थामा जुन रूपमा साहित्यिक संस्थाले दिनुपर्ने हो, अनि अझै पनि हाम्रो दायित्व अझै पुगेन कि भन्ने सम्झेर अझै अगाडि बढ्यो भने चाहिँ हुन्छ, अझै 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 उत्कृष्ट साहित्यहरू सिर्जना हुन्छ नि भन्ने छ होइन।
अझै उत्कृष्ट कामहरू हुन सक्छन् होइन? हजुर,
जस्तो अब व्यङ्ग्य क्षेत्रकै कुरो गर्दाखेरि यहाँ व्यङ्ग्य होइन उनी आयो, हरेक साहित्यमा व्यङ्ग्य हुन्छ होइन।
यो
अब त मैले सन्दर्भ भन्न खोजेको चाहिँ अब त हजुरको पनि त्यो एउटा रात शीर्षकको कवितामा त्यसमा त्यो एउटा यस्तो बेजोडको व्यङ्ग्य छ क्या, जुन रात लिएर हेलिकप्टर उड्यो र त्यहाँ लगेर के के बाँडे र चाहिँ फल्ना फल्नालाई चाहिँ के छ भने हेलिकप्टर उड्दाको हावा भागमा आइपुग्यो, त्यसले यस्तो छोएको छ नि। भन्नु खोजेको मतलब साहित्यको उसमा पाटोमा चाहिँ
साहित्यमा व्यङ्ग्य एकदमै आवश्यक चिज नै होइन?
आवश्यक छ होइन, प्रत्येक साहित्यमा व्यङ्ग्य हुन्छ,
हजुर, हास्यरस बरु नहुन सक्छ होइन?
नहुन सक्छ। व्यङ्ग्य सबैमा हुन्छ, उयो धेर थोर मात्रै भन्ने हो, धेर थोर भन्ने मात्रै हो।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ साहित्य मकवानपुरको साहित्य चाहिँ हजुरको एकदम फर्स्ट आउँदछ वास्तवमा भन्नु पर्दाखेरि जुन रूपमा उडिँदो नै छ भन्दा हुन्छ छ।
त्यसरी गइराखेको छ। हजुर हजुर, तपाईँले एउटा कोरोना सम्बन्धमा होइन एउटा चिठी जस्तो व्यङ्ग्यात्मक निबन्ध लेख्नु भएको छ।
हजुर हजुर छ हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, त्यो एउटा निबन्ध वाचनका लागि आग्रह गर्छु।
हुन्छ। मैले यो अहिले पछिल्लो पिरियडमा चाहिँ कोरोनाले असाध्यै नै तहस नहसै पार्यो होइन। अनि त्यति बेला बरु अहिले अलिकति मत्थर हो। अनि त्यति बेला एकचोटि यस्तो भइदियो कि अब विदेशमा रहेका व्यक्तिहरू सम्म पनि नेपालमा आउनलाई नसक्ने अवस्था भयो। अब नेपालमा श्रीमती छिन्, अब बिचरा कुन हालतमा होलिन्। अब त्यति बेला फेरि यस्तो कि मास्क नपाइने, अनि त्यो सेनिटाइजर त परिजाओस्, बुझिएको छैन। अनि घर वरिपरि चाहिँ यो चाहिँ के भन्दाखेरि अब एउटा डोरीले पारेर बस्नुपर्ने अवस्था भने भयावह अवस्था भयो नि। अनि त्यति बेला
कोरोनाको अहिले सङ्ख्या बढे पनि डरको लेभल घट्या छ, तर एउटा समय कस्तो भयो भने सङ्ख्या कम हुँदा पनि डर एकदमै ठुलो थियो होइन?
डर थियो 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 हो।
त्यो बेलामै तपाईँले यो रचना लेख्नुभएको थियो।
अनि त्यति बेलाको अवस्था भयावह, तपाईँ सम्झिँदाखेरि पनि घरबाट बाहिर निस्किँदा पनि न के हो के हो भन्ने जस्तो थियो।
उडिराखेका चरा नै फ्याट्ट झर्ने जस्तो खालको कुरा थियो।
अनि त्यति बेला चाहिँ विदेशमा रहेको आफन्तजनले स्वदेशमा रहेको परिवारलाई सम्झिने उयो। अनि मैले आफैलाई म विदेशमा छु, मेरो परिवार त स्वदेशमा छन् र तिनको हालत के होला भनेर मैले यो त्यति बेलाको परिस्थितिलाई जुन सेनिटाइजर नपाउने, मास्क नपाउने अथवा भयावह अवस्थालाई व्यङ्ग्यको रूपमा एउटा निबन्ध लेखेको छु।
लेख्नु।
मेरी दिलकी रानी, मायाकी खानी, असाध्यै ज्ञानी, अर्धाङ्गिनी, प्रिय प्रेम कुमारी।
तपाईँको शीर्षक, व्यङ्ग्यको शीर्षक प्रेम कुमारीकालाई
यो प्रेमपत्र भनौँ न, अब मैले चाहिँ मेरो मिसेसलाई लेखेँ
प्रेम कुमारीलाई प्रेमपत्र।
प्रेमपत्र। विदेशमा म छु अनि मेरो चाहिँ श्रीमतीलाई मैले यहाँ पठाएको।
हजुर,
यहाँ जाति छु, खाएको पचेको छ, घाती कोरोनाबाट ज्यान बचेको छ, आजसम्म डर छैन, भोलिको कुनै भर छैन। त्यहाँ घरभित्र कोरोना छिर्ला ढोका बन्द गर्नु, खुल्ला राख्न परे झ्याल राखे, होसियार भएर बस्नु, आफ्नो शरीरको ख्याल राखे। प्रिय प्रेम कुमारी, रेमिट्यान्स कमाउन, सुखद घरबास जमाउन र खुसीले रमाउन गोल्फु भन्ज्याङको गैरी खेत धितो राखी रित्तो झोला बोकेर गोल स्टार जुत्तामा कुलेलाम ठोकेर घरबाट हिँडेको र एयरपोर्टबाट हवाई जहाजमा उडेको त्यो पल अहिले पनि झलझल याद आइरहेको छ। पुर्खाको पाखोले माखो नमर्ने भएपछि कसरी गर्जो टार्ने र पेटका मुसा मार्ने भन्ने चिन्ताले चिथोर्न कहिल्यै छोडेन। भान्सा कसरी तताउने भन्ने समस्याले सधैँ सताउने गरेको र छिमेकी छत्रबहादुरलाई विदेश गएर सत्र परेको खबरले मन त्यसै चौचौ भएर थामिसक्नु भएन। युवा जति सबै विदेश बसेका र बुढाबुढी मात्र गाउँमा बसेका हुँदा यत्रो लक्का जवान बुढाबुढीसँग भाका मिलाएर गाउँमा बस्न मनले मानेन। यता हेऱ्यो बाँझो, उता हेऱ्यो बाँझो, बाँझो फुटाउन र अन्नका दाना जुटाउन जाँगर चलेन। जाँगर र साँगर खाने बेला आँगर भने चाहिँ मुखमा आएर त्यत्तिकै पर्ने कुरा पनि भएन। कताको मल कताको जल, मल र जल नभएपछि के को लाग्थ्यो फल। टङ्कामा भएको रातो पूर्जाको समेत गुम्सिएर सातो जाला र धमिराले खाला जस्तो भइसकेको थियो। पूर्जा हेरेर मात्र पेटका पाट पूर्जा बलियो नहुने, पेटका पूर्जा बलियो हुन अन्नको खलियो चाहिने रहेछ। बाँझो खेतबारीमा कसरी लाग्नु बलियो अन्नको खलियो। रित्तो भकारीमा मुसाले गुण लाएर भ्रूण मात्र हुर्काउने डर, पेट पाल्न भकारीको कहिले भएन भर। जमिनमा ताप्रे झाँगिए पनि केही नफलेर पुरै नाङ्गिए पनि रेमिट्यान्सले रमाइलो हुने भएपछि के को रगरग। फेरि जमिन जोत्ने गोरु पिताका सन्तान नै पाउने कहाँ। गाई मातालाई नै सीमा तार्न र भिरबाट गुल्ट्याएर मार्न थालिसके। ट्र्याक्टरले कोपर्न पनि मिनेटको 25-30 रुपियाँ भन्छन्, हुनेले खन खनी गन्छन्, नहुनेले पसिना पुस्दै ठसठसी कन्छन्। यसो गर्न पनि हाम्रो बुताले भ्याउने कहाँ। उही बाँदरको थानमा लङ्गुर सेर आए भन्दा बिहा धेर भने झैँ यसरी ट्र्याक्टरले टुकटुक गरेको नि के अर्थ। फेरि साँधेमा रहेका सन्धियारका सबै जग्गामा काँस फुलेपछि आफूले मात्र खेतीपाती गरेर चराचुरुङ्गीको जाति हुने बाहेक उपलब्धि शून्य। त्यसैले आफै राँड देशै भाँड भने झैँ कागका बथानमा बगुलो बनेर अरूको गाली खानुभन्दा भएका जग्गा जमिन खाली राख्नु नै बेस भन्ने हाम्रो गेसलाई मथिङ्गलको मौसमी रेसले समर्थन नजनाउने कुरै भएन। त्यसमाथि पनि तिमीले टङ्कामा धमिरोले ढुसी पार्न लागेको पूर्जालाई बङ्कातिर सार्न पाए पूर्जाले पनि बास्नादार ढर्रामा ढुकेर जुनी फेर्न पाउने र हजुरले पनि विदेश हेर्न पाउने भन्दै हल्ला नगरी सहरका बङ्कामा रातो पूर्जा ढुकाउने र जो भएको जमिन सोटकेसभित्र लुकाउने भनी दिएको सल्लाह हाम्रा माननीय मन्त्री महोदयको पिएले दिएको भन्दा कम ओजपूर्ण थिएन। टङ्काबाट झिकेको प्रिय पूर्जा लङ्गुर पूर्जामा थापेको दाउ झैँ बङ्कामा ढुकेपछि अरूले रुपियाँ कहाँबाट ल्यायो भन्ने नाना थरीका शङ्का गर्ने कुरा पनि भएन। कसैको अगाडि दुःख पोख्न पनि परेन। उता पूर्जा खुसी, यता हाम्रो मनै झुसी। फेरि भिसा लागेको खिसा सुन्दा सबै दङ्ग, ससुरालीदेखि मावलीसम्म सबै उमङ्गै उमङ्ग। जे होस् खाडीमा आएर गाडिए पनि, होटलमा भाँडा बर्तन माडिए पनि, विदेशीका पाउ समाए पनि, जे जसरी कमाए पनि रेमिट्यान्स समाएपछि कसरी कमाए भन्ने कुरै भएन। भेडा चराए पनि, मरुभूमिको तातोमा हराए पनि कहाँ गएको भन्दा विदेश फलाना मुलुक भन्न पाएकै छ। सरकारले पनि हामीले पठाएको रेमिटेन्सको राग गाएकै छ। तिमीले पनि फरेन कन्ट्रीका पहिरन लाएकै छ। अरूका कुरा काट्ने र राति कोल चाट्नेले जेसुकै भनुन् त्यसको के मतलब। प्यारी प्रेम कुमारी, अरू सबै ठिकै थियो, रेमिट्यान्स कमाएकै थियो, तिमीले पनि आइएमईमा गएर बेला बेलामा टक टक गर्ने नोट समाएकै थियो, कसैको खसखस थिएन। भान्साको रौनक र रेमिट्यान्सको रसले उदरमा समेत अन्नको कस लागेको हुँदा भुँडीभित्रका भाइरसले समेत हामीलाई जस दिएकै थियो। तर यो भाइरसको कुरा गर्दा अहिले आङ्ने श्रृङ्ग हुने भएको छ। को रोना को हाँस्ना भन्ने भाइरसले अहिले मानव जातिमाथि नै साङ्घातिक आक्रमण गर्न लागेको हुनाले संसारै तातिएको छ। मेरो मन पनि पुरै आत्तिएको छ। यो भाइरसबाट कसरी बच्ने भनेर सरकारले भनिरहेको छ। सञ्चार माध्यमहरूले पनि सूचना खनिरहेको छ। मसिना मट्याङ्ग्रा र तिमीलाई घरमा छाडेर विदेश आउँदा मलाई कता कता तिमी सुरक्षित हुने हो कि होइन भन्ने डर लागेको थियो। तर अहिले कोरोनाको कहरले घर बाहिर ननिस्किनु, कसैसँग नजिस्किनु, कसैलाई नछुनु, अरूसँग टाढा गाढा नहुनु, टाढा रहनु भनेको हुँदा यति गऱ्यौ भने पक्कै तिमी पनि सुरक्षित रहनेछौ भन्ने मैले ठानेको छु। बिहान बाथरुममा जलमल चढाएपछि, ढोका खोल्न हात अगाडि बढाएपछि, कसैसँग बोलेपछि, दाँत मोलेपछि, नाक मुख कनाएपछि, काखी गनाएपछि, चुलो चलाएपछि, आगो जलाएपछि, दाल चामल केलाएपछि, पूजाका सामग्री सेलाएपछि, चिया पिएपछि, कसैलाई केही दिएपछि, तरकारी काटेपछि, रुपैयाँ साटेपछि र कुनै काम गर्न आँटेपछि पटक्कै पछि साबुन पानीले मिची मिची हात धुने गर्नु। बाहिर निस्कनै परे मुख थुन्नु, पुरानो कपडा खोजेर मुखौरो बुन्नु, थोत्रो कपडाको गन्धले कोरोनाको मुख बन्द हुनेछ। यदि साबुन नभए कमेरो खरानीले हात मुख धुनु। कमेरोले मुख धुँदा चमेरो जस्तो अनुहार पनि कमेरो जस्तै उज्यालो हुन्छ। अरूको घरमा नजानु, कसैले दिएको नखानु, घरको वरिपरि डोरीले घेर्नु, शरीरमा पुरै कपडा बेर्नु। घरभित्र पसेपछि अल्कोहल मिसाएको झोल पदार्थ दल्नु, सो नभए गाउँघरमा पाउने तिनपाने कमेरे पानीले हातमुख पुछपाछ गर्नु। त्यो भाइरसको मुख्य औषधि भनेकै तातो पानी हो। हातमुख धुँदा जतिखेर पनि तातो पानीले धुनु। तातो पानीले भाइरसको बोसो गल्छ र ठाउँको ठाउँमै ढल्छ। भाइरसको बोसो र चोसोलाई तातो पानीले खुल्याइदिएपछि त्यसको सबै तत्त्व मर्छ र हाम्रो सङ्कट टर्छ। राहत परेको बेला राहतको ठुलो महत्त्व हुन्छ। राहतको नाउँमा गाउँमा किरा परेका मोटा चामल भिडाउने र फेसबुकमा चिल्ला फोटा हिँडाउने चलन छ्यापछ्याप्ती छ। तिमीले पनि त्यस्ता चामल पायो भने रातको पोको फोएर तातो पानीमा धोएर किरा मर्ने गरी पकाएर मात्र खानु। फेरि अर्को भाइरस जाग्ला र झाडा पखाला लाग्ला। यति कुरा जाने, मैले भनेको माने, उही तिम्रो प्यारो पोइ त्रिलोचन तिलकाने। धन्यवाद।
यो कोरोनासँग सम्बन्ध रहेर
यो चाहिँ कोरोना त्यति बेलाको पीडा जुन थियो होइन। अनि हाम्रो त गाउँघरमा तपाईँ अहिले पो सहरमा पनि अलिकति किसिमका तीहरू आइपुगे सबै कुरा, गाउँमा त अझै पनि सायद नै त्यस्ता किसिमकाहरू के पनि छैन। सेवा सुविधा न त्यहाँ सेनिटाइजर पुगेको छ, न त्यो मास्क पुगेको छ, न त्यहाँ राहतका उनी पाएका छन्।
छैनन्, छैन, हो हो हो, त्यही कुराहरूलाई समेटेर तपाईँले रचना लेख्नुभयो।
अब यहाँ त अब राहतको नाममा चाहिँ हजुर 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 हजुर
हामी कार्यक्रम एकदमै अन्तिममा छौँ। तपाईँलाई यो कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुरलाई पनि बोलाएर होइन, अब मकवानपुरको समग्र साहित्य विधि र आफ्ना व्यक्तिगत साहित्य सिर्जनाका प्रसङ्गहरू र हाम्रो साहित्यले समाजलाई पारेको प्रभाव सम्बन्धीमा जुन जानकारी गराउने मौका दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र टिम टिभी र टिम टिभीका समग्र परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र टिभी हेरेर बस्नुभएका दर्शकहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक चाहिँ एकदम नमस्कार।
हस्, धन्यवाद। हजुर, आदरणीय दर्शकवृन्द, आज म राजकुमार लामिछानेसँग कुराकानी गरेँ, मैले उहाँसँग कुराकानी गरेँ र उहाँका व्यङ्ग्य निबन्ध, व्यङ्ग्य कविताहरूलाई प्रस्तुत गरेँ आजको कार्यक्रममा। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज प्रविधिमा सहयोग गर्ने आकाश, त्यस्तै मनिल र आजका अतिथि राजकुमार लामिछाने, म नियमित प्रस्तोता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।